हेलो साथीहरू, नमस्कार है, नमस्कार। ए बाबा, यो राजनीति भन्ने चिज चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि यो शक्ति सङ्घर्ष मेन ठुलो कुरो हो, होइन? कसले चाहिँ नेतृत्व गर्ने, कसले रुलिङ गर्ने र शासन सत्ता हातमा लिने भन्ने कुरो ठुलो कुरो हो। मेन कुरो भनेको चाहिँ के हो त भन्दाखेरि राजनीतिमा विचार प्रधान हुनुपर्छ है सबैजना। त्यसैले विचारले सबैलाई जोड्न सक्नुपर्छ र मात्रै राजनीतिक स्थायित्व हुन्छ। त्यसैले कुनै पनि व्यक्ति आउँदैमा कुनै पनि कायापलट हुँदैन। यो मैले पटक पटक बारम्बार भन्दै आएको हुन्छु। मेरो हालतमा हकमा मात्रै होइन, यो सबैको हकमा लागु हुन्छ यस्ता कुराहरू। त्यसो भएको हुनाले अहिले हामी नेपाली जनता के हो त भन्दाखेरि एक किसिमले विभाजित भएको अवस्था हो। विभाजित पनि को हो त भन्दाखेरि एउटा व्यक्तिलाई लिएर उसले व्यक्तिले उसले केही एक दुईवटा राम्रा काम गरेर उसले पनि त्यस्तो केही कायापलट केही त्यस्तो केही गरेको छैन। उसले लिने राष्ट्रिय मुद्दाहरूको हिसाबले ऊ स्थापित भएका छन् दुई चारवटा पात्रहरू। त्यसो भएको हुनाले यो सबैको चाहना हो भ्रष्टाचारको अन्त्य गर्ने, सुशासन कायम गर्ने, होइन, रोजगारीको सिर्जनाहरू गर्ने, नयाँ रोजगारीको अवसरहरू प्रदान गर्ने र त्यसले नेपाली जनतालाई सुसंस्कृत र एउटा सभ्य नागरिकको हिसाबले देश विकासमा जोड्न सक्ने खालको विचार र नीति र नेतृत्व कसले गर्न सक्छ भन्ने अहिले आम जनताको एउटा बहसको विषय बनेको छ। त्यसो भएको हुनाले अहिले नव उदाएका पात्रहरूमा पनि त्यो किसिमको एक किसिमको जनताको चाहना इच्छा छुट्टा छुट्टै छ, टेस्टहरू छुट्टा छुट्टै छ, होइन? कसैले हर्क साम्पाङलाई मन पराउँछन्, कसैले रवि लामिछानेलाई मन पराउँछन्, कसैले बालेन शाह, होइन, कसैले गोपी हमाल भनेको उहाँहरू भनेको हाम्रो व्यवस्था हाम्रो संविधान अनुसारले दिएको कुनै पनि एउटा स्थानीय तहको स्थानीय सरकारको प्रमुखहरू हो। के हो त उहाँहरू कसरी हाइलाइटमा आउनुभयो भन्दाखेरि रवि लामिछाने त पार्टी खोलेर आउनुभयो, उहाँ तिनजना चाहिँ कसरी आउनुभयो त भन्दाखेरि जब नेपालमा राजनीतिक अस्थिरता भइरहेको थियो, जनतामा एक किसिमको कस्तो मनोविज्ञान परेको थियो भने नेपालको राजनीतिमा स्थायित्व नभइरहेको अवस्था र ठुल्ठुला स्थापित राजनीतिक पार्टीहरूले आफ्नो सत्ता शक्तिका लागि अनेक किसिमका हरकतहरू गरिरहेको अवस्था, कहिले गठबन्धन गर्ने, कहिले चुनावी गठबन्धन गर्ने, कहिले सरकारमा गठबन्धन गर्ने, होइन, एक अर्कामा टसल वैचारिक हिसाबले अथवा राजनीतिक हिसाबले भन्दा पनि सत्ता शक्तिको उपभोग कसले गर्न पाउने भन्ने हिसाबले त्यो किसिमको शक्ति सङ्घर्ष चलिरहेको बेला नेपाली जनतालाई एक किसिमको छटपट्याहट अवस्थामा उहाँहरूको उदय भएको थियो। यसलाई नकार्न सकिँदैन, सत्य हो। तर र के हो त भन्दाखेरि अब हाम्रो मेन कुरो चाहिँ कहाँ अड्क्यो त, होइन? उहाँहरूले अब त्यो किसिमको जनताले एउटा पपुल्यारिटी त उहाँहरूलाई दिए, त्यही अनुसारले चुनाव पनि जित्नुभयो। त्यसपछि उहाँहरूले चुनाव जितिसकेपछिका हरकतहरू कस्ता देखाउनु भयो, होइन? उहाँहरूले कुन किसिमको चाहिँ मनोवैज्ञानिक रूपमा अथवा जनतालाई कुन किसिमले चाहिँ ट्रिट गर्नुभयो भन्ने कुरा चाहिँ मेन कुरो हो क्या। त्यसैले यी पात्रहरूमध्ये नम्बर वानमा चाहिँ म गोपाल हमाललाई लिन्छु, होइन? गोपाल हमाल चाहिँ उहाँ आफ्नो काम गर्ने, कसैको आलोचना नगर्ने, होइन? त्यसैले कतिपय व्यक्तिहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि राज्य व्यवस्थालाई नै चुनौती दिने गरी एक किसिमले मै हुँ, संसारै मै हुँ भन्ने किसिमको अभिव्यक्ति दिएर जनतालाई त्यो किसिमको ट्रिट गरेर जनतालाई त्यो किसिमको उत्तेजित बनाउनु भयो। उहाँ जस्तै व्यक्ति हो अरू गोपाल हमाल पनि, होइन? उहाँले विकासको काम आफ्नो नगरमा गर्नुहुन्छ, राम्रो काम गर्नुहुन्छ। अर्को हर्क साम्पाङ, हर्क साम्पाङका केही अराजकता अथवा केही अराजक उत्तेजनाहरू अरू व्यक्तिहरू भयो भने उहाँले चाहिँ एक किसिमको चाहिँ श्रम संस्कृतिको विकास गरेर जस्तो जनतालाई श्रम संस्कृतिबाट मात्रै हाम्रो देश विकास हुन्छ। त्यसैले देशको सबैभन्दा ठुलो पुँजी भनेकै हाम्रो श्रम हो।
अब हामीले गर्ने श्रम भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि देशको ठुलो पुँजी हो हाम्रो त्यो, त्यसलाई उपभोग गर्न हामीले सकेका छैनौँ, जसले चाहिँ हामी पछाडि परिरहेका छौँ। र चाहिँ हर्क साम्पाङले के हो त भन्दाखेरि हाम्रो श्रम र हाम्रो विवेकलाई चाहिँ हामीले आफ्नो विकासमा खर्च गर्नुपर्छ होइन, आफ्नो ठाउँ आफै बनाउनु पर्छ, यो विकास हाम्रो लागि हो, आफ्नो विकास आफै गर्नुपर्छ भन्ने हिसाबले जुन किसिमले उहाँले एक किसिमले चाहिँ श्रम संस्कृतिको अभियान चलाउनु भयो, त्यसको लागि एकदम ग्रेटफुल हुनुपर्छ तपाईँ हामीले, जसले गर्दाखेरि धेरै गाउँपालिकाका अथवा नगरपालिकाका धेरै स्थानीय तहहरूले पनि उहाँबाट सिकेर त्यो किसिमको अभ्यासहरू गर्नुभयो। उहाँका केही अभिव्यक्ति नराम्रा होला, तर उहाँले चाहिँ कुनै किसिमको जनतालाई उत्तेजित पारेर होइन, चोर्न, लुट्न, जलाउन, ठग्न सिकाउनु भएन। त्यसो भएको हुनाले रवि लामिछाने र बालेन शाहहरूभन्दा हर्क साम्पाङ धेरै छन्। उनले लिएका विचारहरू कस्ता छन् होइन, उनले समाजमा दिएका योगदानहरू कस्ता छन्, उनले भोलि समाजलाई कस्तो किसिमको चाहिँ अभ्यास गरिँदैछ होइन। एउटा राजनैतिक दलले चाहिँ के हुन्छ त भन्दाखेरि एउटा व्यक्ति जो समाजमा पपुल्यारिटी छ होइन, उसको लाखौँ फ्यान फलोइङ छन् र उसले गर्ने अभ्यासहरूबाट जनता चाहिँ प्रेरित हुन्छ कि त्यो किसिमको अभ्यासहरू चाहिँ गर्छन् जनताले होइन उसबाट हेरेर। त्यसो भएको हुनाले उसले एक किसिमको सकारात्मकै काम गरेछ। तर उसलाई अहिले चाहिँ एक किसिमले चाहिँ धर्म विरोधी भन्छन् कोही, धर्म आफ्नो मान्यता हो, आफ्नो मान्यता, तर हामी बहुसांस्कृतिक बहुधार्मिक होइन, विविध हिसाबले विविधता भएको हामी नेपाली जनता, नेपाली समाज भौगोलिक हिसाबले पनि त्यस्तै छ होइन। त्यो किसिमले आफ्नो स्वतन्त्रताका साथ त्यो तपाईँहरूले मान्न पाइयो, गर्न पाइयो, आफ्नो आस्था विचार अनुसार जहाँ लाग्न पाइयो, तर समग्र देश विकासको हिसाबमा चाहिँ एउटा नेतृत्वदायी भूमिका खेलेपछि त्यो किसिमको विवादित आउने खालको कर्महरू चाहिँ गर्नु हुँदैन नेतृत्वले होइन। त्यसो भएको हुनाले त्यो गरेका छन् जस्तो पनि लाग्दैन। अब बाहिर हल्लामा आएको छ, ऊ जहाँसम्म लाग्छ क्रिस्चियन हुन् भन्ने कुरा छ होइन, उसले जे जे भए पनि फरक भएन। र उसले लिएका विचारहरू समाजलाई देखाएको बाटो चाहिँ एकदम राम्रो छन् भन्न चाहन्छु। हस्त नमस्कार, अभिवादन, जय नेपाल।